मान्छेलाई हामी मङ्गलबारे चोक आयौँ। कसले ला मलाई फोन गरौ, वर्षाले पो फोन गर्दै रहेछ। दाल हेर्नु भनेर आएको, गाडी त छैन त मुन्ना। हामी छिटो आयौँ कि क्या हो? हामी छिटो आयौँ कि के हो? यो मङ्गलबारे चोक, मासु सब्जी, अनि यहाँ मेन यो चाहिँ मङ्गलबारे चोक। यो बर पिपलको रुख छ नि त यहाँ। स्कुलको गाडी कार्मेलको ऊ तल जाऊँ दाल हेर्नुलाई। यहाँ सुन्तला, कोला, बदाम ल्याएको अस्ति त्यत्तिकै छ। जाउँ ऊ तल यहाँ बदाम दाल हेर्नु, फलफुल। ए यहाँ यो भाइकोमा सोधौँ है दाल कसरी हो? दाल
320ले बेचेको तर 300मा दिएको छ, 300मा दिएको छ।
300 रुपियाँ केजी दिदी।
यो दाल एउटै हो कि अलग अलग हो?
एउटै हो, जुन मन पराउनुहुन्छ त्यही लानु।
सबै नयाँ हो?
हजुर एकदम नयाँ।
एकछिन न हौ, किन हौ? घरि कसको फोन आउँछ? ल खुकुरीहरू, सिद्रा, नयाँ दाल किनौँ अनि सिद्रा झानेर खाऊँ। अब सिस्नु पो हेर्नु पर्छ होला। सब्जी सिस्नु छ? कसरी केजी हो सिस्नु? हजुर पाउको 50। एक पावा दिनु न मलाई, थुप्रो भयो नखाएको कस्तो हुन्छ रहेछ, जाडो लागेर खाएकै छैन। एक पावा सिस्नु नापिदिनु त। कहाँ पुग्यो मेरो जेठानी र देउरानी? यहाँ दाल हेर्दै हेर्दै हिँडौँ भनेको। दाल चाहिँ कसरी दिएको तपाईँले चाहिँ? दालको दाम पनि आफू आफू रहेछ। सिस्नु नाप्दै गर्नु ल, जोग्दै गर्नु ल। यहाँ हेर्दै हिँड्छु। पिँडालु, अदुवा, तरुल। कहाँ गयो हाम्रो दुईजना? कालो दाल, भटमास अनि मस्याम, राजमा। के भयो?
त्यहीँबाट लैजाउँ हौ दाल।
उहाँ हेर्दै जाऊँ न, उहाँसम्म।
छैन दालै, सबै महँगो छ। अहिले पनि सकिन्छ।
के सकिन्छ? छ्या, सकिँदैन हौ, फेरि ल्याउँछ। ऊ इस्कुसको जरा, सुटुनी, हिजो सुटुनी ल्याएको बजारबाट, रातो मिठो हुन्छ भनेर गिल्लो न गिल्लो भएको यो। लु यही हो मङ्गलबारे चोक। ऊ चप्ली जुत्ता किनेर हिँड, चप्ली जुत्ता। यता पनि छ दालहरू, तेजपत्ता, लोकल लसुन, मह। दोकानै दोकान भएछ हौ यता त। यता तलतिर त अचेल दोकानै दोकान भएछ नि। हाँ, यता तलतिर त दोकानै दोकान भएछ नि।
त्यो रोसनलाई बगाएको नि यहाँ देख्नु हो भने।
ए यो तको ड्रेनमा। अनि उयो तल गोरुको मासु काटेर बेच्थ्यो नि, अहिले बेच्छ कि बेच्दैन होला नि? मैले त अस्ति ल्याएको छु।
जाउँ हौ त्यही बेला लैजाउँ अब
लु जाउँ, म त उहाँ सिस्नु पनि लान्छु, भरे भोलि म पकाएर खान्छु।
अन्त भनेपछि आज जासु सिस्नु भन्दै थियो होइन।
अँ थुप्रो भयो क्या नखाएको। अस्ति भेरेटारबाट छोराले ल्यायो होइन इस्कुसको जरा, खाएँ, त्यो ठिक ठिकै छ होइन। अनि हिजो बजारबाट सुटुनी र के पो ल्याएको थियो, सिमाल तरुल ल्याएको थियो।
60 होइन,
म त ऊ त्यो लानु आँटेको।
15 एकाउन्न 15 15 दिनु 4500।
हिसाब गर्न 10 केजी यही दाल लान्छौ, आफै ल्याएर आफै बेचेर।
हजुर।
ए भाइ त बाठो पो रहेछ, अरूलाई बेच्नु दिनु पर्दैन।
होइन, अरू बेला दिएको महँगोमा दिएको क्या।
आया यहाँ सबै सबै रेडी,
ला यो भाइ त बौला रहेछ अहिले त।
13
11 केजी भयो।
सबै रेडी।
11।
उल्टो उल्टो नबताइदेन है।
11 मलाई सिकाउँछ, म व्यापारीलाई तराजु हेर्नु मलाई सिकाउँछ हौ।
अझै।
ल
झन्डै आएको 13 केजी भनेर 8 केजी मात्र देऊ न।
भयो मेरो दाल 10 केजी।
यहाँ 15 केजी हालिदिनु।
ल राखिदिनु त।
कुन हालिदिनु?
अब ऊ त्यहाँबाट सेतो मस्याम ल्याउँछु।
जुन भने पनि म त हालिदिन्छु एउटै।
ए भाइ, पालै पालै एक एकवटा भित्र हाल।
ल, त्यसो भन्नुहुन्छ भने पनि हालिदिन्छु।
मङ्गलबारेबाट लिएर आएको दाल यो रजली 5 केजी, यो मस्याम 2 केजी, अनि यहाँ 10 केजी रजली छ। अब यसलाई बिस्तारै बसेर केलाउँछु, ढुङ्गा माटो छान्छु। ढुङ्गा त के गर्नु, माटोमै फलेकै छ, फल्नु पनि सरर माटै सरी छ। पोहोरको हेरिकन योपालि दालको भाउ पनि बेसरी महँगो पनि छ, दाल पनि त्यति राम्रो सफा छैन। रजली भनेको चाहिँ अब हरियो होइन, चिल्लो हुनुपर्ने हो, तर कालो कालो धुस्रो फुस्रो छ यसपालि दाल। अब अहिले म यो दाल केलाउँदै बस्ने हो, आजको मेरो काम यही हो।